नमस्कार दर्शकबिन, यतिखेर हामी नेकपा एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा छौँ। सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा अहिले मुख्य सचेतक महेश बर्तौलाको कार्यकक्षमा नेकपा एमालेका सांसदहरू जम्मा भएका छन् र उनीहरू उपसभामुख इन्दिरा रानामगरमाथि महाभियोग लगाउने प्रस्तावमा हस्ताक्षर गरिराखेका छन्। नेकपा एमालेका सांसदहरूलाई हस्ताक्षर गराइँदैछ। कतिपय सांसदहरूले हस्ताक्षर गरेर फर्किसकेका छन् भने कतिपय सांसदहरू अहिले पनि हस्ताक्षर गरिराखेका छन्। हस्ताक्षर गर्ने र फर्किने क्रम, हस्ताक्षर गर्न आउने र फर्किने क्रम जारी नै छ। दर्शकबिन, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। हस्ताक्षरकै विषयमा कुरा गर्छौँ। नमस्कार मुख्य सचेतकज्यू, हस्ताक्षर गराइराख्नु भएको छैन तपाईँले उपसभामुखलाई हटाउने महाभियोग लगाउने विषयमा?
के को हस्ताक्षर, के को विषयमा? उपसभामुखलाई महाभियोग भन्ने विषय पनि हुँदैन, यो मेरो जानकारीमा छैन। तपाईँसँग अहिले कुरा हुँदासम्म उपसभामुखको प्रसङ्गमा कुनै हस्ताक्षर, कुनै छलफल, कुनै प्रस्ताव काहीँ कतै दर्ता हुने, छलफल हुने गरी काहीँ भएकै छैन।
तपाईँकै एमालेकै सांसदहरूले भनिसक्नु भएको छ।
थाहा छैन मलाई। म कहाँ भयो हस्ताक्षर?
हस्ताक्षर के का लागि हो त यो? छैन हस्ताक्षर पनि।
हस्ताक्षर मलाई त थाहा छैन। तपाईँ नयाँ कुरा।
तपाईँले गराउनु भएको छैन तपाईँको कार्यकक्षमा?
संसदीय मामिलामा अनेकौँ विषयमा हाम्रा दलका सदस्यहरूसँग जोडिएका कयौँ संसदका आन्तरिक मामिलाहरू सबै कुरा हामीले भन्न परेन, तर जे प्रसङ्गसँग जोडेर यहाँले भन्दै हुनुहुन्छ केही पनि भएको छैन।
भर्खर हस्ताक्षरै भएको छैन भन्नुभयो, फेरि अब
अहिले मिडिया होइन, मैले भने संसदीय दलभित्र हाम्रा आन्तरिक काम प्रक्रियाहरू मामिला अनेकौँ हुन्छ, ती विषयका दैनन्दिन काम प्रक्रियाहरूमा हामीले जोडिने गर्ने कुरा छँदैछ।
हो
तर तपाईँलाई यति म भन्न चाहन्छु, तपाईँले जे प्रश्न राखेर मलाई उत्तर सोध्नुभयो त्यो कुनै कुनै त्यो एक त उपसभामुखमाथि महाभियोग संवैधानिक प्रावधानै छैन, हुँदैन एक।
उपसभामुखमाथि महाभियोग
दोस्रो कुरा सुन्नु न, दोस्रो कुरा उहाँका बारेमा के गर्ने भनेर चाहिँ संसदमा बहस उठेको हो, त्यसका बारेमा यहाँ कुनै छलफल कुनै प्रस्ताव भएर आज भर्खर के गर्ने भन्ने कुरा मेरो जानकारीमा छैन, मेरो जानकारी छैन।
ए हटाउने कुरो छैन। हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमै समझदारी जुट्यो भन्ने
यो सरकारको बिजनेस होइन, सरकारको विषय नै होइन, यो पार्लियामेन्टमा उठेको विषय हो। योभन्दा बाहिर अरू जानकारी छैन मलाई कुनै जानकारी पनि छैन। म यो नियमित, म यहाँको प्रमुख सचेतक संसद दलको, सुन्नु न, मैले मेरा मान्य सदस्यहरूसँग छलफल गर्ने, बहस गर्ने त्यो नियमित प्रक्रियाहरू हुन्छन्।
हो। मुख्य सचेतक चिफ विप हो तपाईँ चिफ विप हो।
त्यो काममा जोडिने कुरालाई पनि फेरि अन्य विषयसँग, यहाँहरूको सुविधाको विषयसँग जोडेर व्याख्या गर्नु राम्रो होइन।
मेरो सुविधा के बहुमत के दुई तिहाई नपुग्ने भएपछि तपाईँहरू एकाएक ब्याक हुनुभयो?
अहिले म यति भन्छु, फेरि होइन, फेरि अब यो हेर्नुहोस् हजुर, यहाँहरू आफै, यहाँहरू विगत पनि त्यही गर्नुभयो, अहिले पनि त्यही गर्दै हुनुहुन्छ।
आधा बाटो पुगेपछि, आधा बाटो हिँडेपछि फिर्ता
यो कसले हल्ला चलायो, यो उहाँहरूले बरु एकताले अध्ययन गरेर हामीलाई भनिदिनु भयो भने हामी सावधान हुने अवसर प्राप्त गर्थ्यौँ।
हो,
धन्य।
काहीँ केही छैन कतै
म यति भन्छु, म संसदको सत्तापक्षको मुख्य सचेतक हो। उहाँका बारेमा प्रश्न उठेको छ, यो सत्य हो, अहिले पनि उठेको छ र लगातार भिजिट भिसा प्रकरणमा राष्ट्रसभाका साथीले नै विषय उठाइरहनु भएको छ।
हो।
त्यही कारणले गर्दा त्यसको लिगेसी उहाँका हिजोको पत्रमा पनि जोडिन्छ भन्ने कुरा स्वाभाविक रूपमा उठेको छ, उठिराखेको छ। रापसाप संसदमा त्यो विषय भएको छैन। त्यसले गर्दाखेरि समय समय क्रममा त्यो रापसाप पार्लियामेन्टले गरोस्, यो सरकारले के गर्ने कसो गर्ने भन्ने विषय होइन, यो पार्लियामेन्टले गर्नुपर्छ। तर अहिले भर्खर, आज भर्खर, भोलि भर्खर उहाँका बारेमा केही निर्णय गर्ने सोच छैन। यो अब फेरि अब यो हस्ताक्षर सुन्नुहोस् न, तपाईँले फेरि यो हस्ताक्षर गर्नु, म आफैले कहीँ हस्ताक्षर गरेको छैन।
कहिले प्रयोग गर्नुहुन्छ त यो हस्ताक्षर?
म यहाँ कानुन समितिको बैठकमा जाँदैछु, कानुन समितिको बैठकमा जाँदैछु।
अब गर्नुहुन्छ तपाईँ, अन्तिममा गर्नुहुन्छ होला, अब जानै भयो, यहाँ सक्यो हो।
अनि यस्तो कुराहरूमा हजुरहरूले पनि
तपाईँले अनि संसदीय मामिलामा चाहिँ सहभागी नहुनु, समितिमा नजानुहोस् कसले भनेको छ र हस्ताक्षर सकियो भनेर जानकारी गराएको सकियो होइन हस्ताक्षर प्रयोग कहिले गर्नु?
हस्, धन्यवाद सर, धन्यवाद सर। सुन्नुहोस् न, नभएको कुरातर्फ बढ्ता हो जस्तो गरेर जबरजस्ती तपाईँहरूले लैजान हुँदैन। मैले साथीहरूले हेरेँ, मिडियाका साथीहरूको न्युजहरू हेरेँ मैले, यो ठाउँबाट यसरी बहस गर्नु हुँदैन सर।
प्रयोग कहाँ हुन्छ भनिदिनु न, प्रयोग कहाँ हुन्छ यति भनिदिनु न, प्रयोग कहाँ हुन्छ त्यति भनिदिनु न। जाँदा जाँदै भएकै छ,
यो केही भएकै छैन। नभएको कुरातर्फ नगर्नुहोस् न यहाँहरूले पनि। नभएको कुरा हो जस्तो गरेर गर्नु थाल्नुभयो भने अब त्यसले फेरि अर्को समस्या सिर्जना गर्छ समय।
हाम्रो कारणले हुन्छ क्या त्यो?
र म तपाईँलाई के भन्छु भने गर्नुपर्ने हो भने हामी खुला ढङ्गले भनेरै गर्छौँ। म तपाईँलाई के भन्छ भने गर्दैनौँ।
लुकीछिपी हुँदैन।
जुन दिन दर्ता गर्छौँ भन्छौँ नि, अब धेरै पटक हामीलाई अब न्याक्ने काम गरिराख्नु भएको छ यहाँहरूले। जुन दिन हामी दर्ता, जुन दिन यो विषय गर्ने हो भन्यो भने हामी तपाईँहरूलाई भन्छौँ, तर अहिले यो छलफल भएको छैन, यो तहमा सोच बनाएको छैन।
अब हाम्रै कारणले हुन्छ क्या अब?
हस्, thank you.
हस्, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद। दर्शक, नेकपा एमालेका सचिव सङ्घीय प्रतिनिधि सभा सांसद योगेश भट्टराई हामीसँग हुनुहुन्छ। यो हस्ताक्षरकै विषयमा उहाँसँग हामी संक्षेपमा जानकारी लिन्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ। हस्ताक्षर त गरियो होइन?
हजुर,
हस्ताक्षर गरियो, अब उपसभामुख हटाउनेतिर अगाडि बढ्नुभयो तपाईँहरू।
अहिले त्यो भनेको छैन।
त्यो भनेको छैन। अनि केमा हस्ताक्षर गर्नुभयो त मान्यज्यू?
हाम्रो नाम पछाडिको कोलममा
नाम पछाडिको कोलममा भनेको खाली पानामा माथि के हो विषयवस्तु थाहा नपाइकन हस्ताक्षर त गर्नुभयो नि।
विषयवस्तु पछि लेख्ने चलन हुन्छ जहिले पनि।
हो
अब यो हाम्रो चाहिँ संसदीय अभ्यास 2048 सालबाट सुरु भएको र यस्तो हस्ताक्षरहरू 48 सालदेखि आजसम्म आउँदा सबै राजनीतिक दलले एकपटक होइन, दुई पटक होइन, दर्जनौँ पटक गरेका छन्।
हो
यो खास खास परिस्थितिमा कहिलेकाहीँ यो आवश्यक पर्छ, संसदीय दलमा आफ्नो मान्यहरूको हस्ताक्षर राखिरहने चलन छ। कुनै आवश्यक काम पर्यो, संवैधानिक ढङ्गले केही काम गर्नु पर्यो भने संसदीय दलको निर्णयबाट ती कुराहरू भोलि दर्ता हुन्छन्। त्यसमा मान्यहरूको पूर्व स्वीकृति हो, त्यो पूर्व अनुमति हो। अब यो भदौको अन्तिमसम्म संसद चल्ला, त्यसपछि संसद चल्दैन, 2-3 महिना अब छुट्टी हुन्छ। अब त्यो बेलामा केही गर्नु पर्यो भने मान्यहरूलाई जुटाउन गाह्रो हुन्छ। अहिले नै गरिराख्यो भने होइन, भोलि असोज कार्तिक मङ्सिरतिर केही दर्ता गर्नुपर्ने भएछ भने त्यो बेला गर्ने हो। अब सामान्यतः सांसदहरूले के दर्ता गर्छन् भन्दा तिन चारवटा कुरा नै दर्ता गर्छन्। एउटा अब यस्तो हस्ताक्षर सरकार बदल्नमा प्रयोग हुन्छ होइन, त्यो अहिले आवश्यक छैन।
हो छैन।
त्यो त अब हामी 83 सालको असारमा मात्रै बदल्छौँ, त्यो बदल्दा पनि हस्ताक्षर चाहिँदैन, दुईवटा पार्टीका अध्यक्षले सही गर्दा भइ नै हाल्छ।
हो हो हो
76-2 को सरकार त्यसरी बन्छ होइन।
हो
अनि त्यसपछि अर्को भनेको कुनै बिलहरू दर्ता गर्नु पर्यो भने पनि त्यहाँ चाहिन्छ होइन, त्यो कामका निम्ति पनि चाहिन्छ।
पास गर्दाखेरि विपमा
एक चौथाइबाट दर्ता गर्ने अधिकार हुन्छ।
हो हो
त्यसपछि तेस्रो कुरा भनेको संवैधानिक अङ्ग, त्यसपछि सभामुख उपसभामुखलाई महाभियोग प्रस्ताव दर्ता गर्न पनि हस्ताक्षर चाहिन्छ होइन। यिनै यिनै प्रसङ्गमा हस्ताक्षर चाहिन्छ। तर अहिले अब के काम गर्छौँ ठ्याक्कै भन्ने कुरा हामी निष्कर्षमा पुगेका छैनौँ, यो गरिराखेका छौँ, यो आवश्यक भएको बेला प्रयोग हुन्छ।
महाभियोगको चर्चा छ उपसभामुखमाथि। अब यो तपाईँ ठुलो दलको ठुलो नेता हुनुको नाताले तपाईँलाई यो प्रश्न सोध्नु जायज हुन्छ कि यो कस्तो भने निर्णयहरू मौसमी किन हुन्छन्? किनभने यो त धेरै पुरानो विषय हो, ठ्याक्क तरबार चाहिँ लट्काइराख्ने, यो तपाईँमाथि हुनसक्छ, भोलि अर्कोमाथि हुनसक्छ, जो माथि पनि यो हतियारहरू प्रयोग हुनसक्छ, त्यही बेला चाहिँ किन हटाइँदैन भन्ने प्रश्न हो कि मूलभूत रूपमा त्यही बेला हटाउनु पर्ने हो नि त प्रश्न उठिसकेपछि।
अब अनुमानका विषय खडा गरेर अनुमानको आधारमा उत्तर दिनु राम्रो होइन।
तपाईँलाई पनि थाहा छ, मलाई नि थाहा छ, तपाईँले घुमाउनु भयो ठिक छ मैले मानिदिएँ, तर विषय त त्यही हो, फेरि अनुमान होइन, विषय नै त्यही हो।
अनुमानको विषय हो। भोलि त्यो वास्तविकतामा परिणत भएछ भने त्यो बेला हामी छलफल गरौँला, त्यो उचित हुन्छ कि हुँदैन भन्ने कुरा। तर अहिले त यो त पूर्व अनुमान हो, पूर्व अनुमानको आधारमा धारणा बनाउने कुरा त्यो त्यति म्याच्योर्ड हुँदैन।
यो किसिमले राजनैतिक निर्णय, ल खुल्ला खुलस्त प्रश्न त्यो होइन, हो कि होइन भन्नेमै जाउँ, ल असम्भावनाको मात्र कुरा गरौँ, अनुमानको मात्रै कुरा गरौँ, अमूर्तै प्रश्न, ल यसरी ठ्याक्क तरबार लट्काएर राख्नु उचित हो कि होइन राजनीतिमा? त्यसको
फेरि पनि त्यही भने अमूर्त प्रश्नमा धेरै जानु हुँदैन। अमूर्त प्रश्नमा सवाल जवाफ गरियो भने बढी तिक्तता हुन्छ।
तपाईँले नै धेरै चपाउन थाल्नुभयो, युवा नेता भनिन्छ, युवाकाल,
अमूर्त होइन कुरा गर्नु भएन नि, मूर्त भएको बेलामा हामी कुरा गरौँला नि।
तर सब
अब आजको भोलि तपाईँ पनि कहीँ गइहाल्नुहुन्न, म पनि कहीँ गइहाल्दिनँ, फेरि बसेर हामी छलफल गरौँला नि।
त्यो त छँदैछ, तर पुष्टि चाहिँ भइसकेको छ। एमालेकै नेताहरूले भन्नुभएको छ सार संक्षेपमा माथि छ, अब गयो प्रक्रिया अगाडि बढ्यो भनेर भन्नुभएको छ।
खै मलाई त्यो थाहा छैन, मैले त बुझेको छैन
मैले भर्खरै लिएको एउटा प्रतिक्रिया,
होला, मसम्म त्यो सूचना नपुगे हुनसक्छ।
तर कुरा चपाउनु भयो भन्ने आरोप लाग्ला के।
अनि कुरा भनेको कहिलेकाहीँ जे कुरा प्रष्ट हो त्यति बेलै बोल्नुपर्छ, प्री म्याच्योर्ड कुरा नगरौँ भनेको होइन।
हस् हुन्छ मानिसजी, धेरै धेरै धन्यवाद यहाँलाई।
म्याच्योर्ड भएपछि कुरा गरौँला नि।
हस् हस्, मच्योर त भइसक्यो, तर तपाईँले अब केही कुराहरू गर्वमै ठिक हुन्छ भन्ने लाग्यो होला, त्यसलाई लुकाउनु भएको छ, ठिक छ, अलिअलि ढाकछोप गर्दा केही फरक पर्दैन।
तपाईँ जस्तो म्याच्योर्ड अनुमानमा धेरै नगरौँ भनेको।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हस्।
त्यसैले नेकपा एमाले मात्रै होइन, नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा पनि यतिखेर नेपाली काङ्ग्रेसका सांसदहरू हस्ताक्षर गरिराखेका छन्। उही उपसभामुख इन्दिरा रानामगरलाई महाभियोग लगाएर उपसभामुख पदबाट उछिट्याउने प्रस्तावमा उनलाई हटाउन खोजिँदैछ। तर अनौठो के भएको छ भने यो विषय अहिलेको विषय हुँदै होइन। वास्तवमा पदीय मर्यादा विपरीतको आचरण गरेको भन्ने अभियोग लगाएर इन्दिरा रानामगरलाई उपसभामुख पदबाट हटाउन खोज्दैछन् कांग्रेस एमाले।
हिजो साँझ मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेसका शीर्ष तहका नेताहरू र नेकपा एमालेको शीर्ष तहको नेतृत्वको बीचमा भएको छलफल पश्चात दुई दल यो निष्कर्षमा पुगेको बताइएको छ। तर अहिले पनि कतिपय सांसदहरूले खुल्ला खुलस्त रूपमा हामीले यही प्रस्तावमा हस्ताक्षर गरेका हौँ भनेर खुलाइराखेका छैनन् भने कतिपयले खुलाइराखेका छन्। यद्यपि अब महाभियोग प्रक्रिया अगाडि बढिसकेको बुझ्न सकिन्छ। तर अनौठो के भएको छ भने करिब एक वर्ष अगाडि उपसभामुख इन्दिरा रानामगरले आफूसहित केही व्यक्तिलाई छिटो प्रक्रिया अगाडि बढाइदिन वासिङटन डिसी, अमेरिकाको वासिङटन डिसीमा सन् 2023 मार्च 6 देखि 17 सम्म आयोजना हुने कार्यक्रममा सहभागिताका लागि उनले पत्र लेखेकी थिइन्, सहजीकरण गरिदिन भनेर अमेरिकी राजदूतावासलाई, नेपाल स्थित अमेरिकी राजदूतावासलाई। र त्यो पत्र त्यसको करिब 8 महिनापछि बाहिरिएको थियो, सार्वजनिक भएको थियो। केही त्रुटि भएको भनेर उपसभामुख रानामगरले पनि स्वीकार गरिसकेकी थिइन्। जसै नेकपा एमालेका सांसदहरूले मात्रै होइन, नेपाली काङ्ग्रेसका सांसदहरूले पनि हस्ताक्षर सङ्कलन गर्दैछन् उपसभामुख इन्दिरा रानामगरलाई हटाउने, महाभियोग लगाउने प्रस्तावका लागि। त्यहाँ नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा पनि हस्ताक्षर चलिराखेको छ। यद्यपि सांसदहरूले अनभिज्ञता देखाइराखेका छन् कि उनीहरूलाई हस्ताक्षर केमा गराइएको। उनीहरूले भनिराखेका छन् कि संसदीय मामिलामा यो किसिमका हस्ताक्षरहरू गरिन्छ, पार्टीले कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने यो किसिमका हस्ताक्षर गराउँछ र कतिपय अवस्थामा विषयवस्तुबारे जानकारी पछि निर्णय गर्ने बेलामा पनि गराउँछ। त्यसैगरी यो विषयमा हामीले नेकपा एमालेका नेता, सङ्घीय प्रतिनिधि सभा सांसद, पूर्व मन्त्री राजेन्द्र राईको र नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सांसद दुर्लभ थापाको पनि प्रतिक्रिया लिएका छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद छ।
गर्नुभयो होइन सिग्नेचर?
सिग्नेचर गरेँ नि, सधैँ गरिरहेको
सधैँ सधैँ गरिरहेको, तर अहिले चाहिँ विशेष छ नेपाली काङ्ग्रेसलाई संवैधानिक परिषदमा भित्राउनु पर्यो भन्ने छ।
के। यसको बारेमा मलाई धेरै जानकारी भएन।
अनि केमा गर्नुभयो त हस्ताक्षर?
पार्टीले व्हिप गर्यो होइन, हस्तक्षेप गर्नुपर्छ भनेर मैले मदत गरिदिएँ।
विषयवस्तु केही थाहा छैन, खाली पानामा हस्ताक्षर।
होइन, विषय खाली पाना लेखेकै छ कि त्यहाँ लेखेको सार छ होइन, त्यो तपाईँले हेरिहाल्नु भएको छ नि।
हो,
मैले धेरै यसबारेमा किन व्याख्या गर्नु परेन
मैले हेरेको छैन, भएको कुरो भन्दिनँ, उपसभामुख हटाउन हो भनेर
होइन। अब प्रक्रिया हो नि त, हटाउनु त हटिसकेको छैन नि, प्रक्रिया हो,
प्रक्रिया चाहिँ प्रारम्भ भयो होइन।
प्रारम्भ हो, यसमा दुविधा छैन।
उपसभामुख हटाउने प्रक्रिया सुरु भयो, एमालेबाट सुरु भयो, अब कङ्ग्रेसबाट भएपछि अगाडि बढ्छ।
प्रारम्भ हो, दुविधा छैन। 17वटा पार्टीहरू मिलेर गरेको हो।
धन्यवाद मान्यज्यू। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर धन्यवाद।
के हस्ताक्षर गरेर फर्किनु?
संसदीय व्यवस्थामा चिफ व्हिपले बोलाइसकेपछि त उहाँले जे भन्नुभयो त्यो त गर्नुपर्ने परिस्थिति नै छ।
अनि के विषयमा चाहिँ हस्ताक्षर गर्नुभयो?
अब यो हस्ताक्षर सङ्कलन भइसक्यो, बसेर छलफल हुन्छ भन्नुभएको छ, त्यही अनुसार छलफल होला सायद।
खाली पानामै हो।
खाली पाना भन्दा पनि अब त्यो संसदीय प्रक्रिया के हो तपाईँहरूले बुझिहाल्नुहुन्छ। चिफ व्हिपले आदेश दिनुभयो, केही नीतिगत विषय छ, त्यही नीतिगत विषयमा छलफल गर्नु छ। हामी एकचोटि बसेर छलफल गर्नुभयो, आउँदै हुनुहुन्छ साथीहरू पनि आउँदैछ, त्यसपछि म तपाईँहरूलाई त्यहाँ के हुन्छ जानकारी गराउँछु।
एउटा विषय चाहिँ तपाईँलाई सोधिहालौँ। के भन्ने गरिन्छ भने यो विषयवस्तु उपसभामुखमाथि महाभियोग लगाउने भन्ने विषय छ चर्चामा होइन। अब एमालेका सांसदहरूसँग कुरा गर्दै गर्दाखेरि त्यो पुष्टि पनि भइसकेको छ, हो भन्ने कुरा भएको छ। अनि चाहिँ यो विषयवस्तु हो 2023 को र बाहिरिएको हो तपाईँको एक वर्ष अगाडि भदौ असोजतिर।
हजुर
यतिसम्म चाहिँ नि तरबार लड्काएर किन राखिएको होला, त्यही बेला एक्सन लिनु पर्थ्यो भन्ने कुरा छ। यो चाहिँ कतिको जायज लागिरहेको छ तपाईँलाई?
होइन, अब एउटा कुरा संसदीय व्यवस्थामा सबै कुरा जायज हुन्छ। अब कुन बेला बिरामी थियो के थियो, अब मान्छे धेरै अगाडिदेखि सिकिस्त थियो, अहिले किन उपचार गऱ्यौँ, किन के भयो भन्दा यो एउटा प्रक्रिया हो। कुनै पनि नैतिक, अब अहिले भर्खर पनि तपाईँको उपेन्द्र यादवको केस आइरहेछ, थाहा छैन, 19 वर्ष होइन डायग्नोसिस भयो, भर्खर उपचार यो ठिक भइरहेछ, त्यो भइरहेछ, खुट्टा दुखिरहेछ, हात दुखिरहेछ, टाउको दुखिरहेछ भने क्यान्सर भइरहेछ, क्यान्सरको उपचार हुँदैछ, क्यान्सरको उपचार हुँदैछ, निरन्तर प्रक्रिया हुँदैछ अगाडि।
तर बिरामी जुन बेला भयो त्यही बेला उपचार गर्ने हो भन्ने हो क्या। बिरामी भन्दा पनि प्रमाण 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 एक वर्ष अगाडि बाहिरिएको हो होइन, हस्ताक्षर सहितको।
अनि अहिले चाहिँ किन भन्ने कुरो छ क्या।
अब अहिले आवश्यकता पऱ्यो, अहिले भयो। अब योभन्दा त्यो धेरै ठुलो कुरा गर्नु पर्ला जस्तो लाग्दैन मलाई।
भनेको सिधै बोल्नुभयो तपाईँले, अहिले आवश्यकता पर्यो भनेको अहिले संवैधानिक परिषदमा नेपाली
त्यसपछि म सिधै बोल्छु, त्यस कारण के छ भने सिधै बोल्नु अहिले आवश्यकता पऱ्यो त्यो।
भएपछि त्यसको कार्यान्वयन गर्नुहुन्छ आजै कि फेरि लम्बिन्छ के
काङ्ग्रेस चाहियो।
त्यसपछि प्रक्रिया अगाडि बढ्छ, पहिला हस्ताक्षर हुनु पऱ्यो नि, एउटा प्रक्रियामा जानु पर्यो।
प्रक्रिया? जस आज हस्ताक्षर हुँदैछ, यसपछि प्रक्रियामा जानुहुन्छ तपाईँहरू।
अहिले हामी बिरामीको पुर्जी टिकट काट्दैछौँ, त्यसपछि के उपचार हुन्छ, डाक्टरले कसरी जाँच्छ त्यो आइहाल्छ, तपाईँहरू समक्ष छर्लङ्गाइहाल्छ। अब मैले पनि नथाहा पाएको विषय तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मलाई त थाहा थिएन।
खुला खुला कुरो, खुला खुला जस्तो बोल्नुभयो।
आज संसदीय
हस्ताक्षर गर्नु अगाडि त थाहा पाउनु होला नि।
यहाँ छलफल हुँदैछ भनेपछि त्यो अब म बाहिर आउँदा आउँदै यस्तो उपसभामुख हुँदैछ अरे भन्दैछ, अब हाम्रो छलफल हुँदैछ, मलाई चाहिँ त्यो बारेमा थाहा छ। अब के हुँदैछ भने तपाईँहरूले थाहा भइसकेको कुरा त्यसलाई दोहोऱ्याएर मलाई सोध्नु
त्यसो हस्ताक्षर त गर्नु भयो नि
तर जे भयो नि तपाईँले खुला खुलस्त कुरा गर्नुभयो, अहिले आवश्यकता पर्यो, अहिले हस्ताक्षर गऱ्यौँ, अहिले हटाउँदैछौँ भनेको अहिले नेपाली काङ्ग्रेसलाई संवैधानिक परिषदमा भाग चाहियो।
गर्ने होइन। कुनै पनि कुराहरू होइन, कुनै पनि कुराको जुन बेला आवश्यकता पर्छ, जुन बेला हुन्छ त्यही बेला हुन्छ। अब सबै यो मात्रै कुरा होइन, अहिले तपाईँको सरस्वती उपेन्द्र यादववाला हिजो भर्खर अदालतले आदेश दिएर भने अदालतको आदेश, अदालतले 19 वर्षपछिको के को अहिले परम आदेश।
त्यो त अदालतको कुरा हो,
त्यस कारण कसलाई कुन बेला के आवश्यक, सबै तरबार झुन्डिएर बसिरहेको परिस्थिति, सबै कोही पनि है
सबैमाथि
सबैलाई।
सब झुनिरहेको परिस्थिति जुन बेला, त्यस कारण सबै सचेत हुनुपर्ने छ।
तरबार झुन्डेको छ है।
र पुराना कानुन, पुराना मुद्दा, यी फाइल खोल्छु, यो खोल्छु, त्यो खोल्छु भने जसले जसले धम्की दिँदै सबै पर्ने परिस्थिति नै छ। त्यस कारण निर्धक्क छ। म चाहिँ ठिक, हामी चाहिँ राम्रो, नयाँले हामी केही गर्छौँ, घन्टी बजाउँछौँ भन्ने सबैतिर घन्टी बज,
सङ्ख्या पुग्ने भएर त अगाडि बढ्नु भएको।
एकछिन
सबैतिर घन्टी बजिरहेको परिस्थिति, सबैतिर सङ्घ बजिरहेको परिस्थिति छ। त्यस कारण निर्धक्कको साथ संसदीय व्यवस्थामा संसदीय व्यवस्था मानिरहेका साथीहरूले सहमति, सहकारी, एकता भनेर गिरिजाबाबुले भन्नुहुन्थ्यो नि, त्यही ढङ्गले नगरिकन देश समृद्ध बन्न सक्दैन। संसदीय अब संसदमा देखिहाल्नुभयो, संसदमा आउने आफ्नो कुरा राख्ने गइहाल्ने, अनि सबै पुराना दल अनि
कुरा गर्दा
त्यही भएर हो यो,
पुराना दलहरू चोर भयो, यसमा हाम्रो बहुमत छ, हामी योभन्दा अनि के अरे यो भिजिट भिसा प्रकरण बनाएको छ, यो बनाएको छ, आफू सबै काम गर्ने अनि अरूलाई दोष देखाएपछि यसको यो खालका अहिले
तपाईँ त्यो होइन रिभेन्ज जस्तो कुरा भयो नि त,
त्यसकै जवाब हो यो।
तपाईँ सुन्नुहोस् न, रिभेन्जको कुरा
त्यस्तै जवाब त्यस्तै खालको कुरा गर्नु
तपाईँहरूलाई मैले फेरि दोहोऱ्याएर भने, त्यस कारणले संसदीय प्रक्रियामा सहमति, सहकार्य, एकताका साथ बढ्नुपर्छ। अब यो रिभेन्ज हो कि यस्तै हुन्छ होइन, मैले फेरि भने सहमति, सहकार्य, एकता, अरूलाई चोर अरू खत्तामै हामी मात्रै असल हौँ भन्ने लागेको छ भने यो प्रक्रिया इनकेस अगाडि बढ्यो, यो प्रक्रियाले को को असल, को को चोर, को को यस्ता ठगीमा छन्, यी सबै कुराहरू चाहिँ मैले यति मात्रै भने।
बढेन भने यस्तै हुन्छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
मान्छे राज्य व्यवस्था चाहिँ एमाले अनि उपसभामुख चाहिँ कङ्ग्रेसले भन्ने कुरा आइरहेको छ
हस् हस् हस्।
अब यसपछि आउँछु।
कि तपाईँहरूले
अब मैले फेरि यो सबै कुराको म जानकारी हुन्थ्यो, म दलकै नेता हुन्थेँ नि होइन। त्यस कारण म अहिले प्रधानमन्त्री हुन्थ्यो अथवा मन्त्री पनि हुन्थ्यो होला।
प्रधानमन्त्री बन्नुहुन्थ्यो होइन?
अब अहिले तपाईँहरूले यति कुरो सोधिसकेपछि भोलि मलाई मन्त्रीको लागि बाटो खुलाइदिनु भयो कि जस्तो लाग्छ। त्यस कारण म तपाईँलाई हार्दिकताका साथ मेरो म जतिको माननीयले मैले जुन कुरा तपाईँहरूले सोध्नु मैले जानेको कुरा राखेँ।
ल अग्रिम शुभकामना, मन्त्री बन्नुहोस्।
त्यस कारण माननीय यहाँ त माननीय भएपछि सबै कुरा बिरामी पनि माननीयले जाँच्ने, व्यवसाय पनि माननीयले गर्ने, साहित्य पनि माननीयले गर्ने भन्ने कुरा म त्यति साह्रो सबै जान्ने सर्वज्ञानता माननीयभित्र पर्दिनँ।
हुन्छ हुन्छ,
म एउटा सामान्य माननीयभित्र पर्छु। यो माननीयले जति जान्छ जति बुझ्छ त्यति मात्रै बुझ्छ।
दुई त्यहाँ पुग्छ माननीयजी?
अब त्यो भर्खर सुरुवात भएको छ, त्यसपछि यो अगाडि बढ्ने।
समाजवादीको केही प्रतिक्रिया?
पुग्दैन भन्ने छ।
अब सुन्नु न, त्यो मैले फेरि भने अब प्रक्रिया अगाडि सुरु भएको छ, प्रक्रिया तपाईँ फर्स्ट हुन्छ, सबै फर्स्टै हुने जोडिनु हुने होइन।
तपाईँले जस्तो यो बहुमतको कुरो, दुई तिहाईको कुरो, एकीकृत समाजवादीका नेताहरू के भन्दैछन् भने तपाईँले सबैमाथि तरबार लट्किएको छ भन्नुभएको छ नि, टाउको काटेर चट्ट पारे नि हामी जाँदैनौँ भोट हाल्न यस्तोमा भनेर भने।
अब सुन्नु, त्यस कारण मैले फेरि भने त्यहाँ सुन्नु, त्यस कारण यो अब को कसको के के परिस्थिति सुन्नुहोस्। फेरि भने यही संसदीय व्यवस्था अहिले अप्ठ्यारो पऱ्यो भन्नु चाहिँ सबैले त्यही भन्ने, अनि आफूले सजिलो भएपछि त्यही काम गर्ने। कुन चाहिँ पार्टी कुन चाहिँ नेता बाँकी छ मलाई भन्नु नि त तपाईँले। एउटा काङ्ग्रेसले र एमाले मात्रै दोष लगाएर सबै म राम्रो हो भने कुन चाहिँ यो चाहिँ पार्टी चाहिँ गतिलो छ भने तपाईँले मलाई उदाहरण दियो भने यसको म जवाफ दिन्छु। एउटा पार्टी व्यक्ति पनि एउटै व्यक्ति अहिले पनि भने मैले अब तपाईँहरू नै यहीँ हुनुहुन्छ, अब जेल भने त ससुरालीका होइन नि त, लेखिदिनुहुन्छ ए फलानुको ढोका ताल्या छ, ए झ्याल ताल्या छ, जेल त हामी पनि बसिरहेको।
अनि पार्टीको होइन मान्छे, व्यक्तिका कुरा आयो के, समग्र पार्टी त खराब हुनै सक्दैन।
त्यही के खड्गप्रसाद ओली 14 वर्ष कालकोठरीमा बस्दैको कसरी त्यही त त्यो बस्या त्यो।
अनि त्यो त पञ्चायती शासनमा बस्नुभयो, यो त लोकतन्त्र छ नि त जमानाज्यू।
अनि तिनीहरू चोर हुने, अहिले ठगै चाहिँ असल हुने। तपाईँहरू मैले तपाईँहरूलाई हार्दिकताका साथ हार्दिक सास त फेरि सासै फेरि अनि अब त्यही ढङ्गले तपाईँहरू लेख्नुहोस्।
त्यो त सास फेर्न पाउनु पर्यो भन्ने होला, हावा त छिर्नु पर्यो,
मैले भने अब मैले फेरि पनि तपाईँहरूको मैले एउटै आन्सरमा दिएँ।
हावा छिर्नु पर्यो, सास फेर्न पाउनु पर्यो। ठिक छ,
यो प्रक्रिया सुरु भएको छ, यो प्रक्रिया कहाँ गएर टुङ्गिनुहुन्छ हामीलाई भन्दा बढी तपाईँहरूलाई जानकारी छ। धन्यवाद, नमस्कार।
हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you मान्छे।
तपाईँहरूलाई नै जानकारी छ है।
हुन्छ हुन्छ, हस् हस्।
हस्।
दर्शकवृन्द, कांग्रेस एमाले प्रक्रिया थालेका छन्, तर 2/3 पुर्याउनु भने त्यति सजिलो छैन। अहिले सरकारलाई यसका लागि नेकपा एकीकृत समाजवादीले सहयोग गर्नुपर्ने हुन्छ, तर नेकपा एकीकृत समाजवादीले सहयोग नगर्ने प्रश्न पारिसकेको छ। अब अर्कोतर्फ नाउपाले के गर्छ, जनमतले के गर्छ र अन्य दलहरूले जसपा नेपालले के गर्छ, यो कुरा भने हेर्न बाँकी नै छ। कसरी बढ्छ प्रक्रिया अगाडि, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। दलहरू आधा बाटो पुगिसकेपछि 2/3 नपुग्ने अवस्थामा फर्किन्छन् आधा बाटोबाटै अथवा अगाडि बढ्छन्। कसरी अगाडि बढ्छ प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य राजनैतिक, सामाजिक, आर्थिक विषयमा पनि हाम्रो प्रत्यक्ष नजर अनि व्यथितिहरूप्रति खबरदारी, निरन्तर खबरदारी रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।